हेलो इष्टमित्रहरू है, अघि मैले एउटा भिडियो हालिदिएको थिएँ नि। अब यो पाहाडमा पानी झरीले पहिरोले वाक्कै भयो है, सिलगढीतिर सर्नुपर्छ फ्ल्याट किरायमा खोजेर भए पनि भनेर। र त्यो भिडियो हेर्नुभयो होला है, अघि योभन्दा अगाडि हालेको त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ फेरि यो भिडियो बुझ्दैन है। त्यो भिडियो नहेरी यो भिडियो हेर्दैछ भने चाहिँ पहिला त्यो भिडियो हेर्नुहोस्, अनि मात्र त्यो भिडियो हुन्छ है। त्यो किरायको फ्ल्याट खोज्दा खोज्दा यहाँ आइपुगेको के हो, यो उयोपट्टि यता सिलगढीपट्टि यो डाकापुरको यतापट्टितिर फ्ल्याटहरू चाहिँ यस्तो खालको रहेछ यहाँ हो। नयाँ बनिँदै गरेको फ्ल्याटहरू पनि रहेछ है। र यी बनिसकेर रेडिमेड बिक्रीको लागि फ्ल्याटहरू पनि रहेछ यी। यहाँनिर चाहिँ नयाँ बनिँदै रहेछ है, तर किरायमा चाहिँ हतपत नपाउँदो रहेछ। अन्त कसले चाहिँ फेरि फ्ल्याटभन्दा त जमिनै राम्रो भन्दै थियो नि त। यी यहाँ हेर्नु, यी खाली जमिनहरू पनि पुरा रहेछ है। तर जमिन सोधेको कि, जमिन सोद्धा चाहिँ फेरि यहाँ खाली जमिनहरू पुरा रहेछ यतापट्टि हो, त्यो सालबारीको भित्रतिर। अन्त त्यो जमिन सोद्धाखेरि चाहिँ फेरि प्रेसरहरू सोध्दो रहेछ। यहाँ त खै नयाँ सिस्टम पो रहेछ त, हाम्रोतिर त सोध्दैन नि त प्रेसर हाई छ कि लो छ कि होइन, त्यस्तोहरू पनि सोध्यो मलाई त। म त अन्त छक्कै परेँ नि त, प्रेसरहरू के छ, हाई छ कि लो छ भन्यो। म त छक्कै परेँ। अब प्रेसर, अब जमिन किन्नुभन्दा त्यो के अरे प्रेसरहरू चाहिँ किन सोधेको होइन। अब त्यो के के को अपरेसनहरू गऱ्यो भने पो सुगर प्रेसर सोध्छ त होइन, स्टोनको अपरेसन के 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 गर्दा। अन्त यस्तो जमिन किन्दा त्यस्तो फ्ल्याटहरू सोद्धा त प्रेसर नसोध्नु पर्ने हो भरे त, किन अन्त प्रेसर त मेरो त लै छ भनेको हो। ए त्यसो भए चाहिँ भने भरे त जमिन त एक कट्ठाकै 8 लाख 9 लाखहरू पुगिसकेको रहेछ नि त। त्यही भएर चाहिँ त्यो हाई प्रेसरहरू छ भने चाहिँ अब त्यो दाम सुनेरै लडिजान्छ भनेर चाहिँ पहिला प्रेसर सोधेको रहेछ हो। अन्त मैले चाहिँ लै छ भने नि त। अन्त ए लो छ भने चाहिँ ठिकै छ भन्दाखेरि चाहिँ कसै 8 लाख रुपियाँ कट्टा, कोही 9 लाख रुपियाँ कट्टा भन्थ्यो नि त। अन्त नसोध्नु सोधिहाल्यो हो। अब अप्ठ्यारो भयो मलाई त, अब किन्दिनँ लाँदिनँ भन्ने हो, के गर्नु कसो गर्नु भयो। फ्ल्याटहरू पनि छ रहेछ छनु त, सब प्रायः बुक भइसकेको, यहाँ नयाँहरू पनि बनिँदो रहेछ हो। तपाईँहरूले उयो गऱ्यो भने एकदम राम्रो, यहाँ गाडीहरू आउने जग्गामा। अन्त मैले चाहिँ लै छ भन्दा चाहिँ भने नि त, 8 लाख रुपियाँ कट्ठा चल्दैछ भाइ भनेर हो। त्यो दाम सुनिसकेर चाहिँ कुनी बा मेरो पनि अहिले हाई भयो हो, अघि त लै थियो, लो चाहिँ लै छ मेरो बा, त्यो कट्टाको दाम सुनेर बा हाई भयो हो। अन्त म त के भन्नु भन्नु भयो, अप्ठ्यारो भयो कि। अन्त लास्टमा चाहिँ अब के र के भनेर त्यहाँबाट त फुत्किनु पऱ्यो हो। त यहाँ म चाहिँ पहिरोहरू र पानी झरीले त्यो बिहानदेखिको पानी आउँछ, पहिरो गएर हो, त्यो भएर चाहिँ यतै उयो गर्नु लाग्यो भनेको थिएँ कि। लास्टमा चाहिँ त्यो उसलाई हो जहाँ जमिन सोधेको थिएँ, यो टिकट देखाइदिएँ कि यो लट्रीको क्या त, नागाल्यान्ड लट्रीको। अन्त लट्री काटिरहेको छु हो, यो अहिले भर्खर यहाँनिर 30 रुपियाँको। अन्त यो जस्तो लट्रीमा त्यो 1 करोड पर्छ हो, म त्यस्तै आउँछु ल भनेर चाहिँ टाप लाग्दिएको अब चाहिँ हो, यहाँबाट म निस्किनु आँटेको होइन। त्यो भएर चाहिँ यहाँ त म त के खास भन्दा चाहिँ प्रेसरहरू सोध्दो रहेछ नि त यहाँ चाहिँ। जमिन किन्नु अगाडि हाई छ भने त हतपत दाम भन्दैन रहेछ क्या, लड्छ भनेर जमिनको दाम सुनेर है। कहाँ पुगिसकेको छ जमिनको दामहरू आम्बो। पहिला पहिला जतिजनाले पनि किन्नुभयो नि आम्मा, एकदमै राम्रो उयो थिएछ क्या त्यो भन्थ्यो नि। अब त्यो हामी चाहिँ गाडी किन्यो नि त होइन, अन्त त्यति बेला भन्थ्यो के अरे गाडी किन्ने गधा, जमिन किन्ने राजा भन्थ्यो नि त। अन्त पिता पुर्खाको प्रायः उयोहरू मिल्दोजुल्दै छ क्या अहिलेको दिनहरूमा। अब घरै बसी नेपाल देख्ने भन्थ्यो होइन, घरै बसी संसार घुम्ने भन्थ्यो, त्योहरू पनि पुगेको छ अहिले। घरमै बसेर है फेसबुक युट्युब हेरेर हामी दुनियाँ जग्गा लाइभ उयोहरू हेरेर, लाइभ हेरेर होइन, लाइभ टेलिकास्टहरू हेरेर देखिरहेको हुन्छौँ नि त। त्यस्तै रहेछ क्या हौ। अन्त त्यो पहिलाको पुर्खाहरूले भन्थ्यो नि के अरे जमिन किन्ने राजा, सुन किन्ने आधा, गाडी किन्ने गधा भन्थ्यो नि त। ठिकै रहेछ है। र यो समयअनुसार यो पिता पुर्खाको होइन त्यो उखानहरू चाहिँ अब मिल्दोजुल्दो हुँदै जाँदो रहेछ हौ। त्यो भएर यहाँ यसो जमिनहरू सोध्नु आउनुभयो भने चाहिँ प्रेसर चाहिँ लो हुनुपर्ने छ, नभए जमिनको दाम बताउँदैन रहेछ। नभए चाहिँ यसो डेट गइसकेको भए पनि त्यो नागाल्यान्ड स्टेट लट्रीहरू चाहिँ बोकेर आउनुपर्ने रहेछ है, पुरानै भए पनि, नभए त जमिनको दाम बताउँदैन रहेछ। अन्त के कसो छ, जमिन किन्नु सक्छ सक्दैन भन्दा चाहिँ यहाँ नागाल्यान्डको लट्री काटिरहेको छु भने चाहिँ दाम चाहिँ भनिँदो रहेछ है। र हेर्नु यो मजाको जग्गा रहेछ यो उयसको भित्रपट्टि हो।
यहाँनिर उयो यो रिजर्भ ट्याङ्कीहरू पनि छ हो। यहाँ हेर्नु, पानीको होला सायद, त्यो पानीकै बनिन्छ होला, रिजर्भ ट्याङ्की जस्तो लाग्यो। रिजर्भ ट्याङ्की नै हो पानीकै सायद, त्यो पानीको पनि सुविधै हुन्छ त्यहीँनिर, यति ठुलो ट्याङ्क छ है। त्यस्तो रहेछ है कुरा चाहिँ। ल अघिको फर्स्टको भिडियो हेर्नुपर्छ है, तर पहिला फर्स्टको हेरेको छैन भने चाहिँ यो सेकेन्डको यो ट्र्याक्टरको आएको बुझ्दैन कुरा हो। किरायमा खोज्नु आएको, किरायमा त नपाउँदो रहेछ, त्यो भएर अब फर्किने। लट्री देखाइराखेर फुत्केको म त, अब पछि लट्री परेर आउँछु भनेर। हवस् त, हेर्दै गर्नुहोस् समृद्ध पानी युट्युब च्यानललाई है। फेरि फेरि अरू भिडियो लिएर अवश्य आउनेछु। आज त यहाँ गरम पनि छ, थाकेको पनि छ र त्यसै यो इन्टरटेनमेन्टको लागि मात्रै बनाएको। हवस् त, आजलाई मलाई बिदा दिनुहोस् है। Bye bye everyone.